नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म रहेको छु बौद्ध स्थित यो बौद्ध पिपल रोड अगाडिपट्टि रहेको एजेज ग्रेडेड इङ्ग्लिस सेकेन्डरी स्कुलको यो प्राङ्गणमा, जहाँ आज नेसाको आयोजनामा इन्टर स्कुल बास्केटबल प्रतियोगिता चलिरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र सँगै यसै विषयमा कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही गेमको coordinator school ages graded English secondary स्कुलका फाउन्डर प्रिन्सिपल गणेश धिताल। अब म उहाँसँग कुराकानी गर्छु। गणेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, गेम भइरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदम खुसी लागिरहेछ। हाम्रो यो नेसाले प्रत्येक महिना विद्यार्थीहरूलाई पढाइको अतिरिक्त चाहिँ के अरे स्पोर्ट्समा पनि प्रत्येक महिना एउटा इन्टर स्कुल कम्पिटिसन गर्दै आइरहेछ र यो अहिलेको कम्पिटिसन आयोजना गर्ने चाहिँ हाम्रो एजेजले सौभाग्य पाएको छ, त्यसमा मलाई एकदम खुसी लागिरहेछ। हामी 8वटा स्कुलको गर्ल्स र बोइज गरेर 16वटा टिम चाहिँ यसमा समावेश छौँ।
के छ, आजै नतिजा आउँछ अथवा के छ सर?
अब आज शनिबार शुक्रबार भएको कारणले गर्दा हामीले चाहिँ आज र भोलि बिहान शनिबार बिहानसम्म गरेर यसको 16वटा टिमको नतिजा निकाल्ने प्रयत्न गर्ने गरेका छौँ।
के छ सर, अब विद्यार्थीहरूलाई बास्केटबल कतिको आवश्यक छ अथवा विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ?
होइन, खेलकुद त शिक्षाबाट अलग गर्नै सकिन्न र त्यही आधारमा नै हाम्रो नेसाले प्रत्येक महिना इन्टर स्कुल कम्पिटिसन राखेको। बास्केटबललाई विद्यार्थीबाट बाहिर राख्न पनि हामी सकिन्न। अहिले एजुकेसन र स्पोर्ट्स सँगसँगै गइराखेको छ र अहिले हामीले जो बास्केटबल कम्पिटिसन अर्गनाइज गरिरहेछौँ यसमा एकदम चाहिँ इन्ट्रेस्ट नभएको बच्चाहरू पनि यो अहिले हामीले जो ट्रायल म्याचहरू खेलायौँ त्यसबाट बढी एक्साइटेड भएर नखेल्ने बच्चाहरू पनि अब खेल्नुपर्छ, अब गर्नुपर्छ, हामी एजुकेसन मात्र होइन स्पोर्ट्समा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूमा अहिले जागृत भएको छ।
के छ अब विजयी विद्यार्थीहरूको लागि के के पुरस्कारहरू व्यवस्थापन गर्नु भएको छ, के छ सर?
यसमा हामीले विजेता स्कुलहरूलाई फर्स्ट सेकेन्ड थर्डलाई ट्रफीको व्यवस्था गरेका छौँ अनि विजेता स्कुलकै विद्यार्थीहरू फर्स्ट सेकेन्ड थर्डलाई हामीले मेडलको व्यवस्था गरेका छौँ। यो हाम्रो रेगुलर हो, प्रत्येक महिना हाम्रो एक्स्ट्रा एक्टिभिटिज हुन्छ इन्टर स्कुल, प्रत्येक महिना हामीले यही तरिकाबाट वितरण गर्ने गर्छौँ।
अब समापन कार्यक्रमका बीच यहाँले ट्रफी मेडल प्रदान गरिरहँदाखेरि को कोलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ र विशेष गरी यो कार्यक्रममा सरिक हुन को कोलाई निम्ता गर्दै हुनुहुन्छ?
यसमा हाम्रो मूलत हाम्रो नेसाको एउटा के छ भने यसमा चाहिँ हामी आफैले नै यो 8वटा स्कुलका फाउन्डर प्रिन्सिपल र चेयरम्यानहरू नै यसको मेन हाम्रो निमन्त्रणा गरेका मेन व्यक्तिहरू हाम्रो गेस्टहरू हुनुहुनेछ। त्यसमा साथसाथै प्रत्येक स्कुलका फुटबल कोचहरू अनि त्यसपछि स्कुल रिप्रेजेन्टेटिभ गरेर हाम्रो प्रत्येक स्कुलबाट 3 जनाको प्रतिनिधि हुन्छ हाम्रो फाइनल सेरेमनीमा।
अब नेसाको आगामी गतिविधिहरू के के छ सर?
अब नेसाले भर्खर तपाईँको 10 कक्षाको प्री क्वालिफाइङ चाहिँ टेस्ट लियो, त्यसको पनि आज बेलुका हामी यो 29 गते बेलुका नै नतिजा प्रकाशन गर्दैछौँ। सबै बच्चाहरूलाई कपी रिजल्टहरू हामी वितरण गर्दैछौँ र फेरि अब हाम्रो पुसमा हाम्रो थर्ड टर्म पढ्ने कारणले गर्दा हाम्रो नेसाको प्रोग्राम हुँदैन। फेरि माघमा हामी 8 क्लासको र 10 क्लासको फेरि इक्जाम सामूहिक इक्जाम गर्दैछौँ र हामीले 8, 9, 10 को प्रत्येक टर्म इक्जाम चाहिँ नेसाले फेरि इन्टर स्कुल नै गर्छ र फेरि माघमा हाम्रो चाहिँ एउटा र फागुनमा एउटा गरेर दुईवटा म्याच बाँकी छ। अब बाँकी म्याचहरूमा हाम्रो भलिबल र चाहिँ हाम्रो ब्याडमिन्टन बाँकी छ।
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रममा पनि सर केन्द्रित भइरहनु भएको छ, के छ, के भन्नुहुन्छ यहाँ?
हामीले स्कुल सञ्चालकहरू प्रिन्सिपलले के कुरा बुझ्न जरुरी छ भने विद्यार्थीहरूलाई चाहिँ कोर एजुकेसन मात्र नभइकन स्पोर्ट्समा पनि इन्भल्भ गराउनुपर्छ। विद्यार्थीको दक्षता एउटा मात्र क्षेत्रमा नभइकन स्पोर्ट्सका पनि विभिन्न विधाहरूमा हुन्छन्, त्यसलाई नै मध्यनजर गरेर हाम्रो नेसाले यो विगत एक वर्षदेखि यो कार्यक्रम गरिराखेको छ र यसलाई हामी कन्टिन्युटी दिने र म के आह्वान गर्न चाहन्छु भने शिक्षालाई कल्चर र स्पोर्ट्स सँगसँगै लिएर जानुपर्छ भन्ने मेरो अनुरोध हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद।